सेवा नमस्कार सम्पूर्ण मित्रहरूमा। आज हामीले एकदमै चाहिँ एउटा दुःखदायी एउटा भिडियो तयार पारेका छौँ। दोलखा जिल्ला बिगु गाउँपालिका 8 थामीचागुको बासिन्दा भेके थामी जो हुनुहुन्थ्यो, उहाँ चाहिँ 2072 साल 12 गतेका दिन जुन दिन भूकम्प गयो त्यो दिन काम गर्ने क्रममा माथिबाट ढुङ्गा खसेर खुट्टामा गम्भीर चोट भयो उहाँलाई। र त्यसपछि विभिन्न हस्पिटलहरू, काठमाडौँको विभिन्न हस्पिटलहरू देखाइयो। उपचारको क्रममा धेरै खर्च भयो र धेरै ऋणहरू लाग्यो र अन्तिममा त उहाँ बित्नुभयो र बितेर जानुभयो। र अहिले उहाँको मम्मी हुनुहुन्छ अनि चारजना बाबु नानीहरू हुनुहुन्छ। उहाँहरू एकदमै चाहिँ अहिले खाना लाउन, कपडा र सबै कुराहरूको अभाव छ र त्यही ऋण तिर्नको लागि ऊ नानीहरूको आमा चाहिँ विदेशिनु भएको छ। इन्डियामा कामको सिलसिलामा ऋण तिर्नको लागि इन्डिया जानुभएको छ। बाबु नानीहरूलाई एकदमै दुःख छ। उहाँहरूले एउटा राम्रो खालको एउटा गुणस्तरीय शिक्षा पनि पाएको छैन, शिक्षाबाट पनि वञ्चित जस्तै भने पनि हुन्छ। राम्रो खालको शिक्षा छैन, खाने कुराहरू, लाउने लत्ता कपडाहरू, हरेक कुराहरूको अभाव छ। यसको लागि चाहिँ देश तथा विदेशमा हुनुहुने सम्पूर्ण मित्रहरूले सहयोग गरिदिनु होला, उहाँहरूलाई हेरिदिनु होला। र दोलखा जिल्लामा जति पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, सङ्घ संस्थाहरूले पनि यस बाबु नानीहरूको बिच बारेमा चाहिँ केही सोच दिनुहुन्छ भन्ने चाहिँ आशा लागेको छ। यो भिडियो हेरेपछि आज निको थाङ्मीचागु बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट केही उहाँहरूको निम्ति खाद्यान्न वितरण गरेका छौँ र तपाईँहरूले पनि जति सक्नुहुन्छ उहाँहरूको निम्ति केही सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ। भेके थामीको वृद्ध आमा र उहाँका नानी बाबुहरूसँग केही संवाद गरेका छौँ। अबको क्रममा यो संवाद सुन्नुहोस्।
म चाहिँ यहाँ बहिनीहरूको नाम सोध्छु। बहिनीको नाम भन्नु त के हो?
मेरो रेणुका थामी।
रेणुका थामी। कतिमा पढ्छौ?
5 कक्षा।
5 क्लासमा पढ्छौ। बहिनी, सानो बहिनीको नाम के हो?
हिरा थामी।
हिरा थामी हो। कति वर्ष भयो?
10 वर्ष।
10 वर्ष भयो। कतिमा पढ्छौ? 3मा पढ्छौ। बहिनीको नाम के हो?
रानी थामी।
कतिमा पढ्छौ? 6मा पढ्छौ। कति वर्ष भयो?
14 वर्ष।
14 वर्ष भयो। भाइको नाम के हो? गोपाल थामी। कति वर्ष भयो नानी तिमी?
12 वर्ष।
12 वर्ष भयो। बोजू हजुरको नाम भन्नुहोस् त।
मेरो त फुलमाया।
फुलमाया थामी। उमेर कति वर्ष भयो तपाईँलाई थाहा छ?
84 भयो नि म त।
84 वर्ष हुनुभयो। तपाईँको छोरा चाहिँ भूकम्पमा चाहिँ परेर चाहिँ माथिबाट चाहिँ पहिरो झरेर चाहिँ घर कस्तो छ त तपाईँहरू?
परेको त मरिहाल्यो नि। आइहाल्यो। त्यस्तै न त्यस्तै केही।
म एक दिन माथि तपाईँहरू घरसम्मै आएर चाहिँ म घरको पनि कन्डिसन कस्तो छ त्यो पनि चेक गर्छु है।
ल।
अनि मम्मी कहाँ हुनुहुन्छ तपाईँहरूको?
मेरो मम्मी अहिले ऋण तिर्नको लागि इन्डिया जानुभएको छ।
इन्डिया जानुभएको छ, ऋण धेरै छ है।
हजुर।
बुवा चाहिँ त्यसरी भूकम्पमा परेर चाहिँ त्यो अवस्थामा चाहिँ बित्नुभयो होइन।
हजुर।
बुवा पनि त्यतिखेर नै बित्नु भयो भएन। अब त्यतिखेर त्यो माथिबाट भूकम्प त्यो ढुङ्गाले लागेर चाहिँ उपचारको लागि चाहिँ उहाँलाई काठमाडौँ धेरै समयसम्म राखियो।
हजुर। हजुर।
त्यही ऋण तिर्नको लागि भए पनि उहाँको श्रीमती चाहिँ अहिले विदेशमा हुनुहुन्छ।
हजुर।
इन्डिया हाम्रो लागि विदेशै हो, विदेशतिर हुनुहुन्छ, एकदमै नाजुक अवस्थाको हुनुहुन्छ। जति पनि सङ्घ संस्थाहरू छ र विदेशमा हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्नुहोला, यही अनुरोध गर्न चाहन्छु। म तपाईँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै सेवा भन्न चाहन्छु। धन्यवाद है त।